नमस्कार, अर्जुन आरज टिभीमा उपस्थित भएको छु म अजित चौहान। देश समाजमा भएका जति पनि छन् विकृति विसङ्गतिहरू यस्तै भिडियो लिएर फेरि तपाईँहरूको समक्ष लिएर आइसकेको छु। आउनुहोस्, मेरो भिडियोलाई प्रत्येक हालेको भिडियोलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट, सब्सक्राइब र लाइक गर्नु पर्ने नै हुन्छ। आउनुहोस्, केही ढिलो नगरिकन तपाईँहरूको समक्ष म केही भिडियो लिएर उपस्थित नै भइसकेको छु। बिहिबार मात्रै हाम्रा अफ्रिकन उपसचिव एमसिसिबीका फत्ते स्वाङ बिहिबार आउनुभएको छ र केपी ओली र राष्ट्र माधव प्रसाद नेपालसँग भेट गर्नुभएको छ। के प्रसङ्ग भने यस्तै एमसिबीका विषयवस्तु लिएर कुराकानी गर्नुभएको छ। आउनुहोस्, तपाईँहरूले यस्तै विषयहरू लिएर केही समाजका कुराहरू जान्नुपर्ने हुन्छ र यस्तो कुरामा विरोध गर्नुहुन्छ। जस्तै हेर्नुहोस्, अफगानिस्तानमा अहिले के भइरहेको छ तपाईँहरूले थाहा नै पाउनु भएको छ। अफ्रिकनले योभन्दा अगाडि के गरेको थियो भने एउटा देशमा 84 मिलियन डलरमा एमसिसी खारिज गरिएको थियो र त्यो देशमा कति मान्छेहरूको मृत्यु समेत भइसकेको छ र अहिले त्यो देश हो इरान। त्यसपछि उसले अफगानिस्तानमा हमला गरिरहेछ। अफगानिस्तानमा लगभग 200 जति त्यहाँका जनताहरू मरे, प्रहरीहरू मरे, नेपाली नागरिकहरू मरे। त्यसपछि अहिले आएर नेपालमा यस्तै विषयवस्तु लिएर उपस्थितहरू भइसकेको छ। उसले केपी ओली र नेपालसँग के विषयवस्तु लिएर कुराकानी गरेको थियो भने एमसिबी पास खारिज गर्छस् भने छिटो गरिहाल, होइन भने हामी कुनै देशमा गएर जानेछौँ, हामी कुनै देशमा जाने नै छौँ भनेर उसले कुराकानी गरिएको छ र हाम्रा यस देशका मन्त्रीसँग हामी कुराकानी गर्नेछौँ भनिसकेका छन्। अहिले आएर नेपालमा एमसिसी प्रवेश भयो भने कति यहाँका जनताहरू नै त्यसै पनि मर्ने नै छन्। हेर्नुहोस्, हामी सबैजना जनताहरू मिलेर यो एमसिसीलाई हटाउनु पर्ने हुन्छ र कुनै यसलाई प्रवेश गराउन दिनु हुँदैन भन्दै यस्तै विषयवस्तु म तपाईँहरू समक्ष लिएर आउने नै छु। राजनीति सम्बन्धी के हो, राष्ट्र सम्बन्धी तपाईँहरूले विषयवस्तुहरू चासो लिएर लिनुपर्ने हुन्छ र यस्तो विषयवस्तुहरू जान्नुपर्ने हुन्छ। राजनीति भनेको हामीले निकै चासो र बुझ्नुपर्ने हुन्छ। त्यसैले प्लिज हरेक भिडियोहरू तपाईँले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। आउनुहोस्, यो भिडियो पुरै तपाईँले हेरिदिनुहोस् र के कस्तो लाग्छ यो भिडियो एउटा सानो सब्सक्राइब अनि बेल आइकनमा थिच्नुहोस्, लाइक गरिदिनुहोस्। तपाईँले हरेक हालेको भिडियोहरू तपाईँको समक्ष आउने नै छ। म फेरि अर्को भिडियो लिएर आउने नै छु। हस् त, नमस्कार।